Guys, welcome back to my new vlog. हजुरलाई फेरि स्वागत छ मेरो नयाँ ब्लगमा। आज day 10 of my daily vlogs. आज चाहिँ 10 दिन भइसक्यो मैले ब्लगिङ स्टार्ट गरेको। अनि के भन्छ, आज चाहिँ मैले बिहान ब्लग बनाएको थिएँ, बट त्यसमा माइक अफ भएको कारणले मैले त्यो ब्लग चाहिँ राखेन। त्यही हो, अब पहिले पसल जान्छु अब, अनि पसल गएर चाहिँ फेरि तपाईँहरूलाई भेट्छु। हेलो साथीहरू, आज त्यतिकै बसिरहेको छु यो पसलमै हो। अब अघि आएको अनि पसल खोलेर आइसकेको म अब यत्तिकै बसिरह। अब कस्टमर आएपछि पनि सर्भिस पनि गर्ने, के गर्ने भनेको थिएँ आज कलेज जान्छु भनेर, बट आज अलिकता माहौल मिलेन, टाइम भ्याएन। अनि आज चाहिँ त्यस्तो खासै के ब्लगै बनाएको छैन यार। यस्तो छ कि आज भर्दिन यत्तिकै बसिरहेको छु। अब आज कलेज जाउँ भने कलेज पनि जानु भ्याएन आज, अनि छोडिदिएको। भोलिदेखि चाहिँ कलेजमा जोइन गर्न सोचिरहेको छु, भोलिदेखि चाहिँ कलेज जान्छु अब। अनि त्यही भएर आज चाहिँ यत्तिकै लिएर बसिरहेको छु। अब के कसो हुन्छ हेरौँ। अघिदेखि चाहिँ यत्तिकै बसिरहेको थिएँ, अनि अब के गर्नु, नास्ता गर्नु मन भयो, अब गएको नास्ता लिएर आएको भर्खर। अनि अहिले नास्ता गरिरहेको छु, एकछिनमा फेरि आउँछु अनि अहिले ब्लग बनाउँछु। घर गएपछि चाहिँ आज चाहिँ ब्लग बनाउँछु। गाइज, म चाहिँ अहिले अब घरतिर लाग्दैछु। अनि बहिनीको लागि चाहिँ कपी लिनु छ, बहिनीले भनेको थियो कल गरेर कपी लिन्छ भनेर, कपी ल्याइदिनु भनेर जान्छु। अनि कपी लिन्छु, अनि त्यसपछि आउँछु। गाइज, बहिनीलाई चाहिँ कपी लिइसकेँ, अब चाहिँ जाँदैछु घरतिर। अनि घर पुगेपछि फेरि ब्लगमा लिन आउँछु। के म चाहिँ कपी ल्याइदिनु भनेको, मेरो बहिनीले चाहिँ ल्याइदिएँ। मेरो कान्छो अङ्कलको छोरी, ऊ चाहिँ ऊ आकृति, मेरो माइला अङ्कलको छोरी, मेरो भाइ चाहिँ कहाँ गयो? मेरो माइलो अङ्कलको चाहिँ छोरो चाहिँ अहिले उता भाग्यो, त्यो नाटक गरेर ब्लगमा नआउने रे। अब भने ल ठिक छ न। मेरो माइलो अङ्कलको छोरोलाई ऊ आयुष, आयुष नाम यसको, आयुष, यसको नाम चाहिँ आयुष। अनि तपाईँहरूलाई म अहिले चाहिँ मेरो सानो भाइ जुन छ नि प्रेरणा र युनेस, त्यो दुइटैसँग पनि भेट्छु। घरमा सबभन्दा सानो छ, लास्टै खुरुची गर्छ क्या, लास्टै। ऊ यहाँ चाहिँ टिभी हेर, यसको नाम चाहिँ प्रेरणा, प्रेरणा महतो। अनि ऊ चाहिँ अहिले टिभी हेर्दै बस्छ चाहिँ के चाहिँ मेरो कान्छो अङ्कलको छोरी। अनि म तपाईँहरूलाई मेरो कान्छो अङ्कलको छोरोसँग पनि भेटाउँछु। मेरो कान्छो अङ्कलको छोरो कहाँ गयो? उसको नाम चाहिँ युनेस हो। एकछिन अहिले पनि खुरुची गरेर आयो, त्यो खुरुची गरेर बाहेक चाहिँ केही आउँदैन। पानी बदमासी गरेर नाटक गरेर आयो, त्यो चाहिँ बदमासी गरेर आयो ऊ। केही नपाएपछि यति यति काम चाहिँ गर्छ त्यसले। अब त्यो मेरो आन्टीहरूसँग पनि भेटाउँदैछु। मेरो कान्छी आन्टी चाहिँ, उहाँ चाहिँ मेरो कान्छी आन्टी। अनि म मेरो माइली आन्टी चाहिँ उहाँ हुनुहुन्छ, मेरो माइली आन्टी। आज चाहिँ मैले सबजनालाई इन्ट्रोड्युस नै गरिदिएँ। अनि मेरो मम्मी चाहिँ बाहिर हुनुहुन्छ, अनि हजुरबालाई त भेटि नै हाल्नुभयो, मेरो मम्मी हजुरआमालाई पनि भेट्नै हाल्नुभयो। हजुरहरूलाई भन्दाखेरि मेरो चाहिँ जोइन्ट फ्यामिली हो क्या, अनि त्यही भएर चाहिँ यतिजना चाहिँ मेरो फ्यामिलीलाई जम्मा जम्मी भन्दाखेरि चाहिँ तपाईँलाई मेरो फ्यामिलीमा 17 जना हुनुहुन्छ। मेरो दाइ चाहिँ अहिले विदेश बस्नुहुन्छ। मेरो मम्मी चाहिँ बाहिर जानुभएको छ। मेरो जुन माइजूलाई अलिकता प्रब्लम भएर उहाँ चाहिँ हस्पिटल हुनुहुन्छ, त्यही भएर मम्मी चाहिँ बाहिर जानुभएको छ अहिले। केही दिन मम्मी पनि आउनुहुन्छ, अनि फेरि म मम्मीलाई नि आफ्नो ब्लग। आजको लागि चाहिँ यति नै। हजुरहरूले अन्तिमसम्म भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। Thank you so much for watching my video.